नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी रहेको छ, यदि तपाईँले आफ्नो जीवनकालमा मैले जे बताउँछु नि सो बताएको चिज देख्नुभयो, अनुभव गर्नुभयो यदि भने तपाईँको घरमा, तपाईँको घरभित्र खराब शक्ति तथा ऊर्जाको प्रवाह भइराखेको छ भन्ने कुराको निर्णय गर्न सक्नुहुन्छ र तपाईँले त्योबाट जोगिनका लागि उपायको प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मान्नुहोस्, अहिले त विज्ञानको जमाना हो है। विज्ञानले न त आत्मालाई प्रमाणित गरेको छ, विज्ञानले न कुनै भूत प्रेत आदिलाई चाहिँ स्वीकार गरेको छ, तर अस्वीकार पनि पूर्ण रूपमा गरेको छैन। संसारमा विभिन्न किसिमका यस्ता घटना घटित भइराखेका छन् जुन तपाईँ हामीले विभिन्न सञ्चार माध्यममा हेर्दै, पढ्दै, सुन्दै आएका छौँ, जहाँ चाहिँ भूतप्रेतको अस्तित्वमाथि पनि तपाईँ हामीले सोच्नुपर्छ। भूतप्रेत छ भन्ने कुराको जानकारी दिन्छ ती चिजले। हुन त भूतप्रेत भन्ने चिज फेरि तपाईँले जसले भोग्नुभयो नि त्यसले मात्रै थाहा पाउने चिज हो है। जसले भोग्यो त्यसलाई थाहा छ, जसले भोगेको छैन उसलाई थाहा छैन। र म भगवानसँग कामना गर्छु भोग्न कसैले पनि नपरोस् है। यद्यपि तपाईँ हामीले केही यी चिजहरूलाई चाहिँ विचार गर्नुपर्छ। जुन चिज मैले बताएको चिज यदि तपाईँको दैनिक जनजीवनमा चाहिँ लागू हुन्छ यदि भने चाहिँ तपाईँको घरभित्र खराब ऊर्जा, शक्ति आदिको चाहिँ प्रभाव छ, भूतप्रेत आदिको जुन एक किसिमको चाहिँ प्रभाव हुन्छ नि, त्यो प्रभाव चाहिँ तपाईँको घरमा छ भन्ने कुराको चाहिँ निश्चित गर्छ यी चिजहरूले। जस्तो तपाईँको घरमा राखेको ठाउँबाट भाँडा बार बार लड्छ, एक दिन होइन सधैँ लड्छ, एकै ठाउँको भाँडा लड्छ, अथवा तपाईँको घरभित्र बार बार भाँडा ठोकिएको, भाँडा खसेको, भाँडा टुटेको आवाज आउँछ यदि भने तपाईँको घरभित्र खराब शक्ति, खराब ऊर्जा अथवा भूत प्रेतको प्रकोप छ भन्ने कुराको जानकारी दिन्छ यसले। र तपाईँको घरमा भाँडा खसेको, फुटेको, ठोकिएको आवाज आइरहेको छ यदि भने पहिलो कुरा तपाईँले एकैचोटि भूतप्रेत छ, खराब शक्ति र ऊर्जा छ भन्नेतिर नलाग्नुहोस्। पहिला कुन कोठामा हो, कुन ठाउँमा हो, त्यसको पहिचान गर्नुहोस्। कतै त्यहाँ कोही कुनै मुसा लगायत कोही कुनै चिज बीज र वस्तुले त्यसलाई सधैँ हल्लाउँछ कि, कतै त्यस्तो कुनै चिज छ जसको कारण चाहिँ सधैँ हल्लिएर त्यो चिजको आवाज आएको पो छ कि, त्यो चिजलाई पहिचान गर्नुहोस्। र यदि त्यो चिज रहेछ भने त त्यो नर्मल भइगयो होइन, अन्यथा तपाईँको त्यहाँ कोही कुनै समस्या छैन र अचानकै तपाईँको यस्तो आवाज आदि आउँछ, भाँडा फुटेको, ठोकिएको, टुक्रिएको र खसेको आवाज आउँछ यदि भने तपाईँको घरभित्र खराब ऊर्जा तथा शक्तिको प्रभाव छ, जसको निदान गर्नतिर तपाईँ लाग्नुपर्छ। यदि तपाईँको घरमा रातको समयमा तपाईँको ढोका ढकढकाउँछ, 3 पटक मात्रै बोलाउँछ कसैको आवाजले, 3 पटक मात्रै एकहोरो आवाजमा बोलाउँछ, ढोका ढकढकाउँछ, ढोका चाहिँ तपाईँको घरक्क खोलेको आवाज आउँछ यदि भने यस्तो बेलामा तपाईँले सावधानी अपनाउनुपर्छ। रातको समयमा एकहोरो आवाजमा 3 पटक मात्रै बोलायो यदि भने बोल्नु हुँदैन है। यदि तपाईँको घरमा बेला बेलामा रातको 3 पटक मात्रै बोलाउने गर्छ, ढोका घरक्क घरक्क ढोका खोलेको आवाज आउँछ यदि भने पहिलो कुरा तपाईँले पहिचान गर्नुहोस्, कहीँ कतै त्यो ढोका खोलेको तपाईँको परिवारभित्रको सदस्य त होइन, यो कुरालाई पहिचान गर्नुहोस्। यदि तपाईँको घर परिवारका सदस्यले खोलेको हो, पिसाब फेर्न जाँदा, टोयलेट जाँदाखेरि हैन, कोही कुनै कारणवश बाहिर निक्लिँदा रातको समयमा ढोका खोलेको हो यदि भने चिन्ता लिनु परेन, त्यो नर्मलै भइगयो है। यदि त्यसो होइन यदि भने रातको समयमा तपाईँको ढोका घरक्क ढोका खुल्छ, ढोका ढकढक गर्छ र तीन पटक एकोहोरो आवाजमा बोलाउँछ यदि भने त्यो बोलाउने व्यक्ति एकोहोरो आवाजमा कोही व्यक्तिले बोलाउँदैन, तपाईँ हामीले पनि बोलाउनु हुँदैन एकोहोरो आवाजमा। मान्नुहोस् कसैको नाम राम छ भने राम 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 यसरी कहिल्यै पनि एकोहोरो बोलाउनु हुन्न रातको समयमा। र यस्तो आवाज जुन एकोहोरो आवाजमा रातमा बोलायो यदि भने सावधान हुनुपर्छ, सचेत हुनुपर्छ। तपाईँको घरमा कोही कुनै खराब शक्ति, ऊर्जा, इनर्जी अथवा भूत प्रेत तपाईँ जे मान्नुहुन्छ, जे भनेर सोच्नुहुन्छ, त्यसको प्रभाव निश्चित रूपमा छ। र अर्को कुरा म यहीँनिर अर्को कुरा जोड्न चाहन्छु। मैले अगाडिको बसाइमा पनि एउटा सामग्री प्रस्तुत गरेको थिएँ। रातको समयमा एकोहोरो आवाजमा तीन पटक बोलायो र यस्तो स्थितिमा व्यक्ति बोल्यो यदि भने व्यक्तिको जीवधनको नाश हुन्छ, व्यक्तिको मृत्यु पनि हुनसक्छ। जुन मैले योसँग सम्बन्धित विषयवस्तुमा अगाडि पनि एउटा भिडियो प्रस्तुत गरेको छु। यस्तो बोलाउने कुरा चाहिँ कस्तो स्थानमा घटित हुन्छ त भन्दा जुन क्षेत्रमा क्षेत्रपालको पूजा अर्चना गरिन्छ सो ठाउँमा चाहिँ रातको समयमा एकोहोरो आवाजमा तीन पटक बोलाउने हुनसक्छ। यदि बोलायो यदि भने तपाईँले बोल्नु हुँदैन, बोल्नुभयो यदि भने तपाईँ बिमार पर्नुहुन्छ, तपाईँको जिउ धनकै क्षति हुनसक्छ, नष्ट हुनसक्छ है। यो कुरो चाहिँ मैले अगाडि अर्कै सामग्रीमा पनि प्रस्तुत गरेको छु, अर्को भिडियोमा पनि प्रस्तुत गरेको छु। पक्कै पनि कतिपयले हेर्नुभएको छ होला, कतिपयले हेर्नुभएको छैन होला। र अर्को कुरा, यदि तपाईँको घरमा तपाईँ सुत्दा होस् बस्दा होस् है, रातको समयमा सुत्दा तपाईँ एक्लै सुत्नु भएको छ, तपाईँको साथमा कोही सुतेको आभास गर्नुहुन्छ तपाईँले, बाटोमा कतै हिँड्दै हुनुहुन्छ, तपाईँको पछि पछि कोही चाहिँ हिँडिराखेको छ जस्तो आभास गर्नुहुन्छ तपाईँले, र तपाईँ चाहिँ नि तपाईँलाई पछाडिबाट तानेको आभास गर्नुहुन्छ तपाईँले आफ्नो घरभित्र यदि भने तपाईँको घरभित्र खराब शक्ति, ऊर्जा र इनर्जी निश्चित रूपमा रहेको छ। तपाईँले त्यसको पहिचान गर्नुपर्छ, खोजी गर्नुपर्छ र त्यसलाई हटाउने उपाय गर्नुपर्छ। यदि तपाईँको घरमा रातको समयमा तपाईँले यस्तो छाया देख्नुहुन्छ जुन अस्वाभाविक र डरलाग्दो छाया देख्नुहुन्छ यदि भने तपाईँले पहिलो कुरा त्यो छाया के चिजको, आफ्नो घर परिवारका सदस्यको त होइन, कुनै अन्य वस्तुको त होइन, जुन तपाईँको घरमा राखान धरान गरिएका चिजबिजको त होइन, पहिला त्यो चिजको पहिचान गर्नुपर्छ। यदि तपाईँले त्यो चिजबिज र वस्तुको पहिचान गर्नुभयो र त्यो चिज तपाईँको चाहिँ घरमा राखेको चिजबिजको छाया होइन, तपाईँको वस्तु, तपाईँको चाहिँ घर परिवारका व्यक्ति आदिको चाहिँ छाया होइन र तपाईँको घरभित्र, तपाईँको कोठाभित्र त्यस्तो डरलाग्दा दृश्य जुन छायाजनित छाया बनेका दृश्य आउँछन् यदि भने तपाईँको घरभित्र खराब शक्ति, ऊर्जा आदिको प्रभाव रहेको छ भन्ने कुरा चाहिँ तपाईँले बिर्सिनु हुँदैन। यदि तपाईँको घरमा रातको समयमा जब सबैजना सुतिसके पछाडि रातको समयमा चुरा बजेको आवाज आउँछ नियमित रूपमा एउटै समयमा, पाउजू बजेको आवाज आउँछ एउटै समयमा यदि भने तपाईँले यो माथि गम्भीर भएर विचार गर्नुपर्छ। पहिलो कुरा त तपाईँले आफ्नो घर परिवारका सदस्य कोही उठेको छ कि उनीहरूले पो चुरा बजाएको हो कि उनीहरूले पो पाउजू बजाएको हो कि त्यो कुराको पहिचान गर्नुपर्छ। यदि तपाईँको घर परिवारका व्यक्ति आदि कोही पनि उठेको छैन, चुरा पाउजू लगाउने व्यक्ति उठेको छैन र उनीहरू हिँडडुल गरेको छैन र आफसे आफ रातको समयमा चुरा तथा पाउजू बजेको छ यदि भने तपाईँको घरभित्र खराब शक्ति, ऊर्जा आदिको प्रवाह भएको छ भन्ने कुरा चाहिँ तपाईँले सोच्नुपर्छ र त्यसको निदानका लागि तपाईँले उपाय गराउनुपर्छ। यदि रातको समयमा तपाईँको घरमा बच्चा छैन, बच्चा बच्ची कोही पनि छैन, रातको समयमा अचानक बच्चा रोएको, चिच्याएको, च्याठिएको आवाज आउँछ यदि भने तपाईँको घरभित्र खराब शक्ति, ऊर्जाको प्रभाव रहेको छ भन्ने कुराको तपाईँले चाहिँ निश्चित गर्न सक्नुहुन्छ र तपाईँले त्यसलाई हटाउने उपाय गर्नुपर्छ। पहिलो कुरा, यदि तपाईँको घर परिवारमा त्यस्तो किसिमको समस्या छ यदि भने एक नम्बर तपाईँले योग्य तान्त्रिकको प्रयोग गर्नुपर्छ, जुन उनीहरूले चाहिँ सो शक्तिलाई चाहिँ तपाईँको घरबाट हटाउन सक्ने हुन्छ, जो चाहिँ तपाईँको घरबाट खराब शक्ति तथा ऊर्जालाई हटाउन सक्ने योग्य तान्त्रिक हुन्छ, उनीहरूको प्रयोग गर्नुपर्छ है। भन्दा भन्दै तपाईँले योग्य व्यक्ति, योग्य तान्त्रिक आदि नपाउन सक्नुहुन्छ है। अब त्यति बेला चाहिँ तपाईँले के गर्ने त भन्दा एउटा वनस्पति पाइन्छ जुन एक्ले वीर भनेर पनि भनिन्छ। सो एक्ले वीरको वनस्पति जुन हुन्छ नि, त्यो वनस्पतिलाई चाहिँ आफ्नो घर गोठको आसपासमा चाहिँ लगाइराख्नुहोस्, जसले चाहिँ तपाईँको घरमा खराब शक्तिको प्रवेश हुनबाट जोगाउँछ। तपाईँले आफ्नो घरको प्रवेशद्वारमा सम्भव हुन्छ चाँदीको त्रिशूल लगाउनुहोस्, सम्भव हुँदैन तामाको त्रिशूल लगाउनुहोस्, जसले तपाईँको घरभित्र खराब शक्ति, ऊर्जा आदिको प्रवेश हुनबाट रोक्छ। त्यसै गरी तपाईँले आफ्नो घरको मुख्यद्वारमा रुद्राक्षको माला झुन्डाइदिनुहोस्, त्यो पनि साउनको महिना पारेर तपाईँको घरभित्र खराब ऊर्जा आदिको प्रवेश हुनबाट जोगाउँछ। यदि तपाईँको घरमा मैले बताएको जस्तै लक्षण उपलक्षण आदि मिल्छन् यदि भने तपाईँले आफ्नो घरको चार सुरमा कुकुर डाइनो भन्ने वनस्पति पाइन्छ, सो वनस्पतिको काठ ल्याएर राखिदिनुहोस्, ताकि त्यो राखिदिँदाखेरि तपाईँको घरभित्र खराब शक्ति तथा ऊर्जा आदिको प्रभाव जुन हुन्छ नि, त्यो प्रभावलाई कम गर्छ। यो राखिसके पछाडि पनि तपाईँले आफूले जान्नुहुन्छ, आफूले सक्नुहुन्छ, आफ्नो घरको चाहिँ रक्षा गर्ने मन्त्र हुन्छ। यदि त्यो मन्त्र छ, त्यो विधि जान्नु भएको छ, तपाईँले आफ्नो घरको रक्षा गर्नुहोस्। जसरी व्यक्तिको आफ्नो ज्यान बाँध्ने रक्षा कवच हुन्छ, जसरी व्यक्तिले ज्यान बाँधेर आफ्नो रक्षा गर्न सक्छ, त्यसै गरी तपाईँले आफ्नो घरमा चाहिँ घर बाँधिदिनु भयो यदि भने तपाईँको घरको रक्षा गर्छ र खराब शक्ति जुन छ त्यो शक्तिले चाहिँ त्यो ठाउँमा प्रभाव जमाउन सक्दैन। र यदि तपाईँले चाहिँ आफूले सक्नुहुन्न भने सक्ने व्यक्तिको सहयोग लिएर आफ्नो घरको रक्षा गर्नुहोस्। अनि अर्को कुरा, रातको समयमा हामीले पर्फ्युम आदि प्रयोग गर्नु हुँदैन। हामीले प्रयोग गर्ने पर्फ्युम लगायत कुनै पनि सुगन्धित द्रव्य पदार्थले हाम्रो घर परिवारमा चाहिँ भूतप्रेत जस्तो नकारात्मक शक्ति जुन हुन्छ नि त्यसलाई आकर्षित गर्छ रातको समयमा प्रयोग गरेको पर्फ्युम आदिले। यदि तपाईँको घरमा रातको एउटै टाइममा पर्फ्युमको बास्ना चल्छ यदि भने तपाईँले यसलाई गम्भीर रूपमा सोच्नुपर्छ। पहिलो कुरा, तपाईँको घर परिवारमा कोही व्यक्तिले रातको समयमा पर्फ्युम प्रयोग गरेको छ कि छैन त्यो कुरा पहिचान गर्नुहोस्। घर परिवारका व्यक्तिले पर्फ्युम प्रयोग गरेको छ यदि भने त्यो पर्फ्युम प्रयोग गर्नुबाट रोक्नुपर्छ। रातको समयमा कहिले पनि पर्फ्युम लगायत कुनै पनि सुगन्धित द्रव्य पदार्थ आदि प्रयोग गर्नु हुँदैन। यदि घर परिवारमा कसैले प्रयोग गरेको छैन र अचानक तपाईँको चाहिँ घरमा रातको समयमा एउटै समयमा नियमित रूपमा पर्फ्युमको बास्ना आउँछ यदि भने तपाईँको घर परिवारमा खराब शक्ति तथा ऊर्जाको प्रभाव भएको छ, प्रवाह छ। अनि त्यसै गरी तपाईँ बाटोमा हिँड्दाखेरि, रातको समयमा बाटोमा हिँड्दाखेरि तपाईँ गाडीमा हुनुहुन्छ, तपाईँ मोटरसाइकलमा हुनुहुन्छ, तपाईँ पैदल यात्रा गर्दै हुनुहुन्छ, रातको समयमा अचानकै कोही कुनै स्थानमा पर्फ्युमको बास्ना ठोकिन्छ तपाईँको नाकमा भने तपाईँको वरिपरि खराब शक्ति तथा ऊर्जा जुन छ त्यो ऊर्जा तपाईँको नजिकबाट, तपाईँको समीपबाट चाहिँ क्रस भएर गएको छ भन्ने कुराको जानकारी दिन्छ। यस्तो स्थितिमा तपाईँले आफ्नो रक्षा गर्न सक्ने, शरीर बाँध्न सक्ने मन्त्र छ यदि भने तपाईँले आफ्नो शरीरलाई चाहिँ रक्षा गर्नुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।